चाहिँ फेरि विवाह होइन र भाइभा, सरी my fault. त्यो चाहिँ सानीको छ भोलि। 3.95 GPA लिएर सेकेन्ड हुनुभएको थियो। त्योबाट चाहिँ स्कलरसिप मिलेको चाहिँ सर्टिफिकेट छ गाइस। अनि सानीको चाहिँ एउटा नै दुईवटा सर्टिफिकेट छ, त्यसमा चाहिँ 95 आएको थियो होइन। अनि यसमा चाहिँ 3.99 आएको छ गाइस। अनि चाहिँ त्यहाँ पनि अहिले पनि फेरि सेकेन्ड टपर हुनुभएको छ होइन। त्यसरी
मिङ्गल चाहिँ यता आइज।
गाइस फाइनली अब चाहिँ हामी रेडी भइसकेको छौँ कलेज जानलाई सानीको। अनि म पनि रेडी भइसकेको छु गाइस, अनि सानी पनि।
हेलो गाइज भन क्या अमृता।
सो गाइस हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope तपाईँ सन्चै हुनुहुन्छ। म पनि सन्चै छु guys, and welcome back to our new vlog. अनि हजुरहरूलाई थाहा नै छ मैले चाहिँ सानीसँग बुवाआमासँग बोटो लगाएको छु गाइस। अनि फाइनली आमा बुवा आमालाई चाहिँ चेक गराएर जानुभएको छ। आज बिहान चाहिँ जानुभयो, म त त्यसो उठेको थिइनँ, त्यसपछि जाने बेला चाहिँ उठेको थिएँ गाइस होइन। अनि अब चाहिँ हामी भर्खर नास्ता खायौँ होइन, सानी चाहिँ बाहिर जानुभएको छ। त्यसपछि चाहिँ म चाहिँ रुममा छु। अनि यति बेला लाइन गएको थियो गाइस, अहिले चाहिँ बल्ल लाइन आयो। अनि मैले चाहिँ फोन चलाएको थियो, अनि मैले सोचेँ भ्लग बनाउँछु भनेर। अनि गाइस आज चाहिँ म र सानी चाहिँ सानीको कलेज जाँदैछौँ, किनकि सानीको त केही काम छ भोलि, के छ भन्नुहुन्थ्यो भाइ हो कि के छ भन्नुहुन्थ्यो होइन। म चाहिँ घरमा बोर हुन्छु भनेर चाहिँ आज चाहिँ हामी कलेज जाने हो। अनि हामी भर्खरै चाहिँ नास्ता खाएर भइसकेको छौँ गाइस। अनि आज हजुरहरू चाहिँ आज सानीको कलेज देखाउँछौँ गाइस। अनि अब चाहिँ हजुरहरूसँग कलेज जाने बेला भेटौँ है त गाइस। फाइनली अब चाहिँ हामी रेडी भइसकेको छौँ कलेज जानलाई सानीको। अनि म पनि रेडी भइसकेको छु गाइस, अनि सानी पनि रेडी भइसक्नु भएको छ। अनि सानी चाहिँ ढोका बन्द गर्दै हुनुहुन्छ, अनि म चाहिँ बाहिर आएको गाइस। अब चाहिँ हामी कलेज जान्छौँ होइन अहिले। अनि अब चाहिँ सानीको कलेज भेटौँ है गाइस।
हेलो गाइज भन क्या अमृता। जा जा। ल।
गाइस फाइनली अब चाहिँ हामी सानीको कलेज आइसकेको छौँ। अनि यो चाहिँ सानीको लाइब्रेरी। अहिले चाहिँ हामी जाँदैछौँ किनकि सानीको चाहिँ काम छ गाइस।
केही भने त हुन्थ्यो नि।
यो चाहिँ सानीको क्यान्टिन हो होइन। अनि चाहिँ क्यान्टिन के नाइ सो गाइस त्यहाँ चाहिँ क्यान्टिन छ होइन। अनि हामी चाहिँ यहाँ छौँ क्यान्टिन, त्यहाँ चाहिँ ठुलो छ गाइस। अनि यता चाहिँ नाम बिर्सेँ अमृता दिदी अनि सानी, उनीहरू चाहिँ कोमल चिन्दिनँ है होइन, मतलब त्यहाँ दुइटै दिदीलाई भने ए त्यही नै हो, मतलब त्यहाँ दुइटै दिदी नै हो भन्न खोजेँ, त्यहाँ दुइटै दिदी नि साथी हो भन्न खोजेँ। नाइस गाइस। फाइनली अब चाहिँ हामी क्यान्टिनमा नास्ता खाइसकेको थियौँ होइन। अनि चाहिँ हामी चाहिँ अब रुममा आएको फेरि कलेजबाट, किनकि कलेजमा चाहिँ फेरि घरबाट सामान के ल्याउन थियो सानीलाई, त्यसैले चाहिँ हामी फेरि रुममा आएको गाइस। अनि फेरि चाहिँ हामी कलेज जाने हो गाइस। त्यसपछि चाहिँ के हुन्छ देखाउँछ। त्यसपछि चाहिँ मैले सायद कपडा किन्न जान्छु म होइन, मलाई चाहिँ कपडा चाहिएको छ। त्यसपछि फेरि चाहिँ हामी चाहिँ कपडा किन्न जान्छौँ। अनि सानीको रुम चाहिँ कस्तो छ हजुरहरूलाई देखाउँछौँ है त। गाइस यो चाहिँ भाँडा माझ्ने, यो चाहिँ किचन भइहाल्यो। यता चाहिँ सानीको अब मेकअप स्किन केयर हो क्या, यहाँ चाहिँ सानीको स्किन केयर मेकअप पनि म चाहिँ भ्लग गर्दै गाइस। यो चाहिँ सबै सानीको ल्यापटप यताउति हुन्छ। यहाँ चाहिँ सानीको पूजा गर्ने ठाउँ होइन। अन्त यहाँ चाहिँ त्यहाँ कपडा राख्नुहुन्छ। यो चाहिँ खाट, यो चाहिँ झ्याल गाइस। ओभरअल रुम चाहिँ दामी छ होइन। अनि चाहिँ हामी अघि नै कलेज गएको, सानीले चाहिँ यहाँ के पाउनुभयो हामी उनीहरूले चाहिँ सर्टिफिकेट पाउनु भएको छ, किनकि त्यहाँ चाहिँ 3.95 GPA लिएर सेकेन्ड हुनुभएको थियो, त्यहाँबाट चाहिँ स्कलरसिप मिलेको चाहिँ सर्टिफिकेट छ गाइस। अनि सानीको चाहिँ एउटा नै दुईवटा सर्टिफिकेट छ, त्यसमा चाहिँ 95 आएको थियो होइन, अनि यसमा चाहिँ 3.99 आएको छ गाइज। अनि चाहिँ त्यहाँ पनि अहिले पनि फेरि सेकेन्ड टपर हुनुभएको छ होइन, त्यसैले चाहिँ यहाँ सानीलाई चाहिँ सर्टिफिकेट मिलेको छ गाइज। यिनी दुईवटा चाहिँ सर्टिफिकेट हुन्। हामी चाहिँ अलिक गएको बेला साइन पार्नुभएको थियो। अनि यो चाहिँ के हो I don't know. अनि त्यही भएर चाहिँ गएको चाहिँ नि सबमिट गर्न जाने गाइज होइन। त्यसपछि चाहिँ जाने उता, अनि सानीको फेरि काम छ अरे, त्यसपछि फेरि घर आउने बस्ने मोज गर्ने गाइज। अब चाहिँ फेरि कलेज जाँदाखेरि भेटौँला, अब त्यस्तो भयो गाइज। अब चाहिँ सानी भित्र जानुभएको छ, अनि म चाहिँ बाहिर बसेको छु गाइज। अब चाहिँ यहाँ भित्र काम गर्न जानुभएको छ।
देखेन कि आइज। ए ल ल, सर हुन्छ कि। ल ल।
गाइज अब चाहिँ हामी मिलनचोक जान थालेको छौँ। अनि कलेजमा चाहिँ सबै सानीको काम भइसकेको छ गाइज। अनि भोलि चाहिँ फेरि विवाह होइन र भाइभा, सरी my fault, त्यो चाहिँ सानीको छ, भोलि चाहिँ त्यहाँ जाने गाइज।
भाइबा।
अहिले चाहिँ हामी मिलनचोक जाँदैछौँ। अनि के कस्तो हुन्छ हेरौँ है। या गाइज, यहाँ मिलनचोकमा चाहिँ सानीको काम थियो, त्यसपछि सानीले चाहिँ आफ्नो काम सिधाइसक्नु भएको छ गाइज। अनि अब चाहिँ हामी भाटभटेनी जान थालेको, किनकि भाइले मलाई के ल्याइदिस् भनेको थियो गाइज। अब चाहिँ हामी भाटभटेनी जान थालेको। अनि यहाँ चाहिँ हामी जाँदैछौँ। म चाहिँ बाटो चाहिँ आएको छैन, यताबाट यता यताको यता मलाई थाहा भएन गाइज। अब चाहिँ हजुरसँग भाटभटेनी गएर भेटौँला।
के लाने नि? के मन पर्यो? प्रिङ्गल्स यता आइज। वहाँ छ। कुन लाग्ने नि? ग्रिन छ त, ठुलोवाला उता होला के। अरू?
गाइज फाइनली हामी चाहिँ भाटभटेनीबाट आइसकेको छौँ गाइज होइन। अब चाहिँ हामी रुममा जान्छौँ, अब बस्छौँ। अब चाहिँ हामी कहीँ जाँदैनौँ, किनकि बिहानदेखि हामी चाहिँ कलेज घर कलेज घर अनि सानोको काम थियो, त्यही भएर गइरहेको थियो गाइज। अब चाहिँ आजको लागि चाहिँ यति नै। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। तब तकसम्म चाहिँ बाई।